झाँक्री भनिने प्रकाश भुजेलको गाडीले ठक्कर दिएका मोटरसाइकल चालकको मृत्यु, श्रीमती भेन्टिलेटरमा। झाँक्री भनिने प्रकाश भुजेलको गाडीले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 आलापोट बस्ने 38 वर्षीय नारायण नगरकोटीको मृत्यु भएको छ। उनको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। नगरकोटी कागेश्वरी मनोहरा 2 आलापोट नेकपा माओवादी केन्द्रका सचिव हुन्। दुर्घटनामा उनलाई टाउको, पेट र घुँडामा गम्भीर चोट लागेको थियो। दुर्घटनामा नगरकोटीकी पत्नी 32 वर्षीय सानुमाया नगरकोटी गम्भीर घाइते भएकी छन्। उनी मोटरसाइकलको पछाडि सवार थिइन्। उनको अवस्था गम्भीर र भेन्टिलेटरमा राखेर उपचार भइरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनीहरूलाई अचेत अवस्थामा अस्पताल पुर्याइएको थियो। भुजेलले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। हाल उनी प्रहरीवृत्त बौद्धको नियन्त्रणमा रहेको र आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
यति बेला स्थानीयहरू आक्रोशित बनेका छन्।
यति बेला हामी साखुमा रहेका
त्यो पनि अर्को ड्राइभर राख्न सकिन्छ। कसलाई खलाई क गरिदिन्छु। पैसा ल्याऊ त म अहिले म जे पनि किनिदिन्छु।
यता सुन्नुहोस् है, प्रकाश भुजेललाई भन्दा त पहिला त पुलिसलाई नै कारवाही गर्नुपर्ने भयो।
पैसा ल्याऊ त म जे पनि किनिदिन्छु। ल पैसा ल्याऊ, होइन पैसा ल्याऊ, पैसा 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 ल्याऊ अनि जे पनि किन हुन्छ।
प्रकाश
एउटा जन्म दिने आमा बाहेक, जन्म दिने आमा बाहेक जे पनि किन सकिन्छ पैसा हो नि।
सर्जिकल गरेर अर्कै मान्छेलाई ल्याउन पनि सक्छ यहाँ त, पैसा त अहिले
खै मैले भने नि मेरो अब त्यो रोबर त कहाँ जान्छ जान्छ।
पुलिसलाई
त्यो बालुवा कसले ल्याउँछ त्यो, अनि त्यो सानो सानो त्यो सामान बोक्ने गाडीमा पैसा लिउला धुतौला भनेर बस्ने, अनि पठाउ काम गर्नेलाई जनताहरूलाई लुट्न बसेका सबै सर्वसाधारणलाई।
प्रकाश भुजेल ड्राइभर रोबर।
उनीहरूले बोट राखेको त सिसी क्यामेरा पनि राख्नु नि त।
ए दाइ, तपाईँलाई कसरी कन्फर्म भयो त्यहाँ सिसी क्यामेरा छैन भनेर? के गरी थाहा पाउनु?
होइन, तपाईँको ट्राफिकको त छुट्टै सिसी क्यामेरा हुनु परेन।
त्यहाँ छैन र?
छैन छैन, तपाईँको यो पसलले जसले राखेको छ त्यसले व्यक्तिले मात्रै राखेको छ।
हो र? ए, त्यो अनि बोर्ड मात्रै राखेको हो?
तपाईँको सरको तपाईँको जुन चाहिँ त्यो स्पिड कन्ट्रोल गर्न राखेको केही पनि छैन कि।
त्यो बोर्ड मात्रै राखेको हो त्यसो भए केही छैन।
राख्ने भनेर बजेट चाहिँ छुट्याएको हो, तर राखिएन।
तपाईँको जस्तै कि अटोपरमा राखेको हुन्छ नि तपाईँको त्यो माथि, त्यसरी राख्नु पऱ्यो कि सिसी क्यामेरा।
चल्छ बजेट चाहिँ छुट्याएको थियो,
हजुर।
होइन, त्यो बोट राख्नुको
बजेट चाहिँ छुट्याएको हो,
अनि बोर्ड राख्ने अर्थ के
कारणै
तर
भयो?
छैन नि, बोट राख्ने कारणै छैन नि।
नेता नेताको घरमा गएर टाँसियो सिसी क्यामेरा। रोडमा राख्ने सिसी क्यामेरा नेता नेताको घर घरमा टाँसियो।
ट्राफिक बस्छ उ त दुईजना प्रतीक्षालयमा बस्छन्, अनि त्यहाँ कस्ता हालतमा आउँछ, बालुवा बोकेर आएका टिफरहरू चलाउने यस्तो यस्तो समाउने त्यस्ताहरूलाई मात्रै बस्छ।
रोडमा राख्ने भनेर छुट्टिएको बजेटको क्यामेरा नेताहरूको घर घरमा गएर टाँसियो। 1.5 वर्ष अगाडि एकजना मान्छे यसै गरेर अन the spot मरेको, त्यो केसै डिसमिस गराइदियो।
यो सानो सानो
एकजना पत्रकार, एकजना हाम्रो यहीँको भाइ, 20 वर्षको भाइ,
हजुर अँ।
दुईजना होइन,
त्यो केही भएन त्यसमा।
अन the spot मर्यो। छैन, केसै डिसमिस गराइदियो पुलिसले, केसै डिसमिस गराइदियो।
ए
आजसम्म केसै डिसमिस गराइदियो।
अनि त्यसपछि यहाँ सिसिटिभी राख्ने कुरा पनि भएको थियो त्यो घटना।
ए बाबा, सिसी क्यामेरा राख्ने भनेर बजेट छुट्टिएको भयो के त? त्यो छुट्टिएको बजेटले नेताहरूको घर घरमा सिसी क्यामेरा टाँसियो।
मलाई रोग लागिरहेछ।
अनि तपाईँहरूले दबाब दिनुभयो भने त्यति बेला?
सोध्न आए पो जवाफ, उनीहरू भित्रभित्रै सेटिङ मिलाउँछन्, कसरी के जवाफ दिने? यी देख्नु भएन, अहिले जवाफ दिँदा पुलिसले लट्यायो मलाई।
अब ठुला मान्छे गएर सबै मिलाइहाल्छन्, अनि के भन्नु, भित्रभित्र मिलाइसक्यो सबै।
भित्रभित्रै सेटिङ मिलाउँछन्, अहिले जवाफ दिँदा पुलिसले लहट्या देख्नु भएन? उनीहरूको कमी कमजोरी भनी भनेर, उनीहरूको कमी कमजोरी केलाई भनेर लहट्या होइन मलाई पुलिसले। होइन भने रोडको छेउमा बसेका मान्छेले धकेलिरहनु जरुरी थियो।
ट्रेन आयो भने त मुटु धेरै ठुलो भएर आउनुपर्छ, यता ढुङ्गाको मुटु बनाएर आउनुपर्छ।
यहाँ के भइरहेको थियो भाइ? सब यो ऊ चला।
गडबडी नहोस्, यहाँको स्थानीय यहाँको वासीहरूले साथ सपोर्ट गरिदिनु होला।
अब हामी तल आइसक्यो यसलाई त यहाँबाट उठाउँछ, यस्तो दारू यसलाई पहिला उहाँबाट पनि उठाएको हो रे, यहाँबाट उठ्छ यो कुरो यो कुरो त्यो
अब गर्न त गर्नुहुन्छ, त्यसरी हानेर यहाँ उठाउनै पर्छ नि त्यसलाई। दक्षिण ढोकाबाट उठाएर आएको यसलाई। तर प्रकाश भुजेल ती सदाई यो त रोक्या मात्र उनीहरूले।
किन दिने नि त्यो? यत्रो यत्रो घटना घटाउँदो रहेछ, उहाँ पनि त्यस्तै गरेर पठाएको अरे। यहाँ धेरै मान्छेबाट सुनिसकेको थिएँ, नराम्रो नराम्रो उठाएको अरे। यसलाई यहाँ उ गरेर
यसलाई त यहाँ राख्ने कामै छैन नि, जहाँबाट आएको ती पठाउनु पर्छ।
अब यहाँको स्थानीय एरिया चाहिँ सबैले भनेको छ, उनीहरूको अहिले जुन घटना घटेको ठाउँको मान्छेले पनि भनिसकेको छ, सबैले अब त्यसलाई उठाउनुतिर लाग्छ नि।
त्यसले त।
के त्यो उठ्छ?
प्रकाश भुजेलको आश्रममा 5 जना प्रहरी छ अरे त अहिले के हो?
उसलाई त सेप छैन, उसलाई त कति सेभ गरिदिने, उसलाई त सेभ गरिदिइरहेको छ भने क्या
ती छ प्रहरी सेपमा राखेको छ नि त्यो त सेपमा राखेको छ नि।
हाम्रो गाउँठाउँबाट आएको मान्छेलाई हाम्रो वडा सदस्यहरूले हुँदैन भनेर पठाए मान्छे 6 नम्बर त किन राखेको क्या त्यो मान्छेलाई?
यहाँ त्यो हो क्या।
त्यही त प्रकाश भुजेललाई ती दिएर राखेको छ क्या त्यो। जनताले घेर्छन् भनेर मात्रै राखेको हो नि त यो। ती छ जनताले घेर्छन् भनेर राखेको हो नि त यो।
टाङ्गोनाली वर जाउँ
अरू कुरा के भनेदेखि
कति टाढा छ यहाँबाट?
तैनात छ भनेदेखि
अलिकति टाढै छ होला होइन?
नजिकै छ।
नजिकै छ त्यहाँ, यहाँबाट 3 किलोमिटर अगाडि छ।
त्यही त यसलाई
शङ्करपुरको सिटिपिटी भन्दा अलिकति तल छ।
पाइएन त्यो नेपाल
सबै हिँड्दै
त्यो आश्रमलाई के किन चाहिँ तैनात गर्नु पर्यो अब प्रहरी?
पुलिस मिला छ भन्ने मिल्छ, प्रकाश भुजेलको दुखाएको भनिन्छ ल।
यो त पुलिसहरूले त यो गर्न राखेको हो नि त यिनीहरूलाई।
त्यो चाहिँ यदि साखु चौकीको
त्यसो गरौँ न, त्यहाँ
त्यही त प्रकाश भुजेलको आश्रममा जाउँ न त सबैजना, किन यहाँ
क्यामेरा चलेको क्यामेरा चलेको छैन भन्यो भने पुलिस मिला छ भन्ने कुराहरू बुझिन्छ। पुलिस पनि छोड्ने कुरो हुँदैन। मान्छेको जिन्दगी सवाल छ। 13 वर्षको छोरी छ,
त्यसरी थुन्न पाइन्छ? अनि
13 वर्षको छोरी छ यार।
होइन, तपाईँहरूले देखेर न्युज फ्ल्यास गर्नुको लागि
त्यो एउटा
हामीले त यहाँ लाइभ गरिदिरहेको छ है।
होइन, उहाँ चाहिँ प्रकाश भुजेलको आश्रममा पुलिस छ कि छैन भनेर
जे घट्यो तपाईँहरूले जे बोल्यो त्यही लाइभ गरिदिएको छ।
त्यही त नभए सबैजना जाऊँ न, त्यही प्रकाश भुजेलकै जाऊँ न त।
हेर्नको लागि जानु पर्यो।
त्यसलाई त्यहाँ त किन राख्नु पऱ्यो क्या त्यसलाई?
यो टिभी
यो के घेरेर कुर्छन् भनेर राखेको त्यहाँ चाहिँ कि त्यो पुलिसहरूले यो गाडी चलाउँछन् भनेर राखे? त्यसको आश्रम के यही छ त, जाऊँ न सबैजना।
होइन, गाडी कसैले पनि चलाउँदैन।
आश्रम यता
कुनै फाइदा हुने काम जनताले गर्दैनन्।
त्यसले के हामीले के गर्न सक्छ र?
गाडी चलाएर उसैलाई फाइदा हो।
त्यही भने
70% उसमा इन्सुरेन्सबाट उसले गाडी अर्को निकाल्न सक्छ, त्यही भएर गाडी कसैले पनि चलाउँदैन।
म आउँछु, म तिर्दिन्छु, यसो गर्छु भने पुगिहाल्यो त।
प्रहरीको भ्यान त टन्नै छ, बेलुकासम्म समातेर लाने हो कि?
प्रकाश भुजेललाई ती छ त, किन लाने? ती जाऊँ न, कि बोलाउनु पर्यो?
अनि अब खबरै आइसक्यो नि बिक्री छ भनेर प्रकाशको आश्रम।
ती छ, त्यो भाग्यो भए त कसरी भाग्थ्यो त्यहाँ?
छोरी तालिममा छ।
ती छ त्यो।
त्यो पावर नभएको भए यहाँ हानेर काङ्गु पुया मान्छेले किरण पठाइसकेको थियो भने गाडी निकाल्नलाई आउने गाडी निकाल्नलाई किरण पठाइसकेको थियो दिउँसो।
त्यही त किरणले किन पठायो त्यो लिन? गाडी लिन किन पठायो त्यो? दिउँसै पठाएको थियो, 3:30 बजीसम्म लिन पठाएको थियो, लिन पठाएकै हो।
हामी आफै हामीहरूले नै कराएर उसलाई किरण पठा, हामी किरणहरूलाई लोखा
यहीँ आयो।
यहीँ आएर लिन लाग्यो त सबैजना हामीले रोकेर गराएको,
हो।
वडा भने नि त तपाईँलाई किरण आएर आएर
लिन पठाएको हो, भर्खर लिनै पठाएको हो नि।
त्यो
त्यो पठाएन हामी
त्यो प्रकाश भुजेल नै किन भाग्नु पर्यो त्यहाँ?
कसको अन्डरमा कसको आदेशले किरण पठाउनु?
वडा सदस्य हजुरलाई जानकारी
पुलिसले होइन गाडी लिने किरण पठाएको हो र?
होइन, पुलिसले उसले आफैले पठाएको, आफैले पठाएको नि, आफैले पठाएको।
किरण ऊ आफैले पठाएको स्वयं
यहाँ त हामीले रोकेर मात्र हो, नत्र त पुलिसहरू नभएर त लैसक्थ्यो।
गाडी लगेर रफा दफा बनाउने सोच रहेछ उसको भनेपछि होइन?
पठाइसकेको थियो नि।
के हुन्छ कसो हुन्छ तपाईँहरू पनि स्थानीय
त्यसलाई जे होस् उहीँबाट ल्याउनै पर्यो नि। यहाँ ती छ त्यो, त्यहाँ 3 जना 4 जना पुलिसहरू छन् नि।
होइन, त्यसलाई बरु केही नगर्ने। यो लागेको घटना यो सबै बेहोर्नु पर्यो र यो शङ्करपुरबाट हटाउनु पर्यो।
पर्यो त्यसलाई
हाम्रो माग त्यति हो,
पीडितले न्याय पाउनु पर्यो।
पर्यो।
पीडितले न्याय पाउनु पर्यो। त्यस्ता मान्छेको लाइसेन्स पनि खारेज हुनु पर्यो।
यहाँ यत्रो घटना घटेर गएर बसेर त्यसले पुलिस आउँछ योबाट
त्यही हो, अरू केही चाहिएन हामीलाई। अथवा खाएर चलायो कि के थाहा,
लापरवाही भयो, एकदम लापरवाही
यो पुरै लापरवाही, 100% लापरवाही।
लापरवाही। उहाँदेखि स्पिड कसरी चलाउन सक्छ? त्यो त देखाएर चलायो भने उसले
त्यसको जस्तो गाडी पसेको छैन यहाँ।
मसँग पावर छ, मसँग पैसा छ, के के गर्छ भनेर त्यसले गरे होइन त।
जे पनि किन्न सक्छु भनिरहेको
अनि जे पनि किन्न सक्छु भने होइन त। त्यो त देखाएको गरेको त हो नि। उसले जस्तो गाडी कसरी चलाउन सक्दैन 3 करोडको
साखुको पुलिस नि बिक्न भएन है, साखुको नेपाल प्रहरी बिक्नु भएन, त्यति हो कुरा।
बिक्नु भएन। यसलाई यहाँ यो टोलबाट निकाल्नु पर्यो, त्यसलाई यो टोलबाट निकाल्नु पर्यो।
साखुको पुलिस एकदम बिकाउ छ, बिक्नु भएन।
त्यही हो, त्यसलाई जहाँबाट हुन्छ 8 वर्षसम्म भयो नि यहाँ झिगार्नु पर्यो त्यसलाई। ती छ त्यो।
आन्दोलनमा यहाँ प्रदर्शन स्थानीयवासी र प्रहरीबीच झडपको अवस्था सिर्जना भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यति बेला तितर बितर भएका छन् पुलहरू, ढुङ्गामुढा प्रहार भएको छ, ढुङ्गामुढा यति बेला देख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रकाश भुजेलले चलाएको गाडीले दुईजना व्यक्तिमाथि निकै नै दुखद रूपमा आएकोले यति बेला झडपको अवस्था सिर्जना भइरहेको छ, देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारण लाइभमा रहेका छौँ। यहाँ प्रहरी र बीच ढुङ्गामुढा भएको अवस्था छ। जाने होइन?
अब लौ देखाउनु पर्ने कुराहरू देख्यौ।
होइन।
झाँक्री भुजेललाई डिएसपी को भनाइअनुसार बौद्ध चौकीले समातेर नियन्त्रणमा लिइसकेको छ भन्ने कुरा आएको छ। अब यहाँ ढुङ्गा मुढा
यति बेला जानकारीमा आएसँगै प्रकाश भुजेललाई बौद्ध प्रहरीले चाहिँ पक्रिएर नियन्त्रणमा लिएको छ भन्ने कुरा, फरार रहेका प्रकाश भुजेल चाहिँ नियन्त्रणमा आएको भन्ने कुरा पनि जानकारीमा आएको छ। जानकारीमा आए अनुसार लाइभमै बसेर म प्रहरीको आत्मसमर्पण गर्छु भनेका थिए भन्ने कुरा पनि जानकारीमा आएको छ।
बिग्रिसकेपछि